आदरणीय विश्वासी तथा दर्शकवृन्द, तपाईँहरू सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आज फेरि तपाईँहरूको बिचमा म दैलेख जिल्लाबाट अर्को अत्यन्तै पावरफुल स्टोरी प्रस्तुत गर्न चाहन्छु। तपाईँहरू सबजनालाई याद नै छ, यी दिनहरूमा मैले पडकास्ट विभिन्न व्यक्तित्वहरूसँग गरिरहेको छु। आज म तपाईँहरूको बिचमा दैलेख जिल्लाको फुल गस्पल चर्चका मेरो प्यारो बहिनी, जो मण्डलीको एकदमै समर्पित सदस्य या उहाँ राम्रो खम्बा पनि हुनुहुन्छ र उहाँको कथा सुन्दै गर्दा पवित्र आत्मा मसँग बोल्नुभयो, यो कथा चाहिँ धेरै मानिसहरूले सुन्नुपर्छ। र अब तपाईँहरूको बिचमा प्यारो बहिनी कमला थापालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पडकास्टमा तपाईँलाई धेरै स्वागत छ।
धन्यवाद।
कस्तो फिल भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
हजुर।
जबको क्रियाकलापमा जब जब हुन्थ्यो त्यतिखेर इन्टरभ्यू दिएको थियो, तर क्यामेरामा त दिन्न।
हजुर हजुर हजुर।
तर आज क्यामेरामा बोल्न पाउँदा चाहिँ एकदम खुसी छ।
भनेपछि योभन्दा पहिला तपाईँ एफएम रेडियोहरूमा विभिन्न ठाउँमा चाहिँ कामको सन्दर्भमा अन्तर्वार्ता गरिराख्नु भएको थियो?
होइन, एफएम रेडियोमा होइन, म संस्थामा काम गर्थेँ।
हजुर। ओके, भनेपछि त्यो संस्थामा काम गर्दै गर्दा चाहिँ इन्टरभ्यूहरू रेडियोमा चाहिँ दिनुहुन्थ्यो?
हजुर।
ओके, त्यति बेला त तपाईँको अनुहार त मान्छेले देख्दैन थियो, आवाज मात्र देख्थ्यो, तर आज चाहिँ आवाज प्लस तस्बिर पनि मानिसहरूले देख्न पाउनेछन्।
हजुर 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 हजुर
अनि तपाईँलाई अरू धेरै कुराहरूमा अगाडि बढाउनुभन्दा तपाईँलाई विशेष गरी तपाईँको आफ्नो परिचय राम्रोसँग दिनु म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हजुर। मेरो नाम कमला थापा, म विवाहित, मेरो श्रीमान अनि मेरो दुईवटा छोरा छन्।
हजुर हजुर। नानीहरू छन्।
हजुर।
विवाह गरे कति वर्ष भयो?
मेरो 26 वर्ष पुगेर 27तिर लाग्यो।
गुड। अघि ब्याक स्टेजमा इन्टरभ्यू गर्नुभन्दा अगाडि तपाईँहरूको त्यो प्रेम सम्बन्धको त्यो रोमान्टिक स्टोरी बताउनु भएको थियो, त्यस कारणले परिचयपछि म यही रोमान्टिक लभबाट नै सुरु गर्न चाहन्छु।
हजुर
तपाईँको श्रीमानसँग तपाईँको कसरी परिचय भयो, भेटघाट भयो र त्यसपछि गम्भीर तौरले प्रेममा परेर तपाईँहरू त एकछिन पनि बस्न नसकिने तरिकाले भाग्यो भन्दैछ त, यो कतिसम्म?
हजुर। 2053 सालमा म 10 क्लासमा पढ्थेँ।
हजुर हजुर
त्यतिखेर चाहिँ मेरो श्रीमान मादल बजाउनुहुन्थ्यो। अनि त्यतिखेर शिक्षा दिवस भन्ने कार्यक्रम हुन्थ्यो त्यो बेलामा।
हजुर
अनि त्यतिखेर चाहिँ अब गीत गाउने क्लासमा सरहरूले गीत गाउन चाहनुहुन्छ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले आफ्नो नाम दिएँ। अनि मेरो श्रीमान मादल बजाउने अनि म चाहिँ गीत गाउने, हामी दुई तिनजना साथीहरू थियौँ।
हजुर हजुर
अनि त्यति बेला चाहिँ गीत पनि मलाई याद आउँछ, कस्तो भने त्यतिखेर महिलाहरूलाई विशेष गरेर विवाह भएको महिलाहरूलाई पढाउनुहुन्न भन्ने थियो 53-54 सालमा, अहिलेको सन्दर्भमा कुरा गर्दा। अनि त्यतिखेर चाहिँ हामीले सचेतनामूलक शिक्षा दिवसको अवसर पारेर अनि हामीले गीत गाउनुपर्छ भनेर सरहरूले गीत बनाउनुहुन्थ्यो।
हजुर
अनि त्यही गीतलाई हामीले चाहिँ गीत गाउने गर्थ्यौँ। अनि म अहिले चाहिँ त्यो लय मैले बिर्सेँ, तर म त्यो भनिदिन्छु।
हजुर। तर पनि त्यो गीत चाहिँ गुनगुनाउन प्लिज।
हजुर। हा अन्धो हुने होइन कसैले, पढी लेखी ज्ञानी बनाऊ दिदी बहिनी सबैले, अन्धो हुने होइन कसैले भन्ने त्यस्तो।
भनेपछि यो मार्मिक शब्दमा हजुरको श्रीमानले चाहिँ मादल बजाउनुहुन्थ्यो, भनेपछि मादल बजाउँदा बजाउँदा उहाँले दिल पनि बजाइदिनु भयो।
हजुर, मादल बजाउनुहुन्थ्यो। हजुर। अनि मादल बजाउँदै जानुभयो। अब गीत 3-4 दिन हुन्थ्यो प्र्याक्टिस। त्यति बेला चाहिँ अब उहाँलाई पनि मलाई अब मन परेछ। अनि अब त्यतिखेर फेरि कस्तो हुन्थ्यो भने त्यो बेलाको प्रेम फरक हुन्थ्यो, अहिलेको प्रेम एकदमै फरक छ।
हजुर हजुर हजुर
त्यतिखेरको प्रेम भनेको लगभग एकले अर्कालाई मन पराएको केही महिनौ दिन लाग्थ्यो होइन।
हजुर
अनि मन पराएँ भन्नलाई त्यतिखेरको प्रेम चिठीबाट हुन्थ्यो।
हजुर हजुर
अनि त्यो चिठी जब केटीको एउटा केटीसम्म पुर्याउने एउटा लमी हुन्थ्यो, त्योले पठाएको चिठी यदि रिसिभ गर्यो, त्यो केटीले समात्यो भने मन पराएको हुन्थ्यो।
हजुर।
अनि त्यो चिठी चाहिँ फिर्ता गरिदियो भने चाहिँ उसले मन पराएन भन्ने सन्देश हुन्थ्यो र त्यसलाई त्यहीँ नै रोकिन्थ्यो।
वाउ।
अनि उहाँले चाहिँ धेरैचोटि मलाई चिठी पठाउनु भयो। उहाँ फेरि काठमाडौँ पढ्नुहुन्थ्यो होइन। अनि बिचबिचमा आउने क्रममा त्यतिखेर त्यो अवस्था आएको थियो कि उहाँ पनि आउनुभएको थियो अनि म पनि अब आएको थिएँ। अनि उहाँले एकदम मन पराउनु भयो। अनि एकजना यहाँ देवर बाबु हुनुहुन्छ हरि थापा भन्ने, उहाँले चाहिँ हाम्रो प्रेममा एकदम सपोर्ट गर्नुभएको हो।
त्यसपछि चिठी दिनुभयो। मैले सुरुमा चिठी चाहिँ मैले समातिनँ, अब देख्दा चाहिँ मन पराए जस्तो हुने तर डर लाग्ने हुन्थ्यो। अनि चिठी मैले समातिनँ। त्यसपछि उहाँ काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि न्यु इयर आएको थियो। अनि न्यु इयरमा चाहिँ के हुन्थ्यो भने पोस्ट कार्ड हुन्थ्यो क्या त्यति बेला, हिरो हिरोइनीको कार्ड अथवा गुलाबको फुलको कार्ड हुन्थ्यो।
हजुर, मलाई थाहा छ। हजुर, हो।
अनि ह्याप्पी न्यु इयरसँगै अनि मैले तिमीलाई यस्तो मन पराएको छु, यस्तो पराएको छु, एकदमै कन्भिन्स गर्ने चलन थियो त्यतिखेर केटाले केटीलाई।
हजुर। हजुर।
अब म तिमीलाई यस्तो गर्छु, तिम्रो केटी मान्छेको एउटा जात भनेको कच्चा धागो हो जो चाहिँ टुट्यो भने जोड्न सकिँदैन। मसँग त्यो चिठीहरू अझै पनि छ होइन, मैले कुनै पनि चिठी च्यातेको छैन।
वाउ,
अनि धेरै त्यो कन्भिन्स गरिसकेपछि मैले तेर्सो चोटिमा अनि ओहो अनि यस्तो चिठी लेख्नु भएको छ, अब पढे लेखेको पनि हुनुहुन्छ भन्ने सोचेर अनि मैले त्यो चिठी स्वीकार गरेँ।
वाउ, चिठीलाई एक्सेप्ट गर्नुभयो।
हजुर। अनि त्यो अरू त्यसपछि ल भन्दा पनि अब त्यो चिठी पठाउँदाखेरि त काठमाडौँ फेरि हुलाकको सिस्टम थियो नि त होइन, रजिस्टर गऱ्यो भने 7 दिनमा जान्थ्यो।
अनि त्यसपछि तपाईँको लभ पऱ्यो। अँ, हजुर
अनि कोही व्यक्तिबाट पठायो भने त त्यतिखेर गाडी पनि थिएन, अनि 15-16 दिन पनि लाग्ने हुन्थ्यो। अनि त्यो हाम्रो चाहिँ यस्तो बसेर यस्तो हुन्छ नि, अहिलेको जस्तो प्रेम कहानी होइन।
हजुर।
त्यतिखेर चिठीबाटै दुःख, चिठीबाटै हरेक कुरा व्यक्त गर्ने नै चिठी थियो। त्यसरी हाम्रो चाहिँ लभ पऱ्यो। त्यसपछि यताबाट मैले चिठी पठाउने, उताबाट उहाँले चिठी पठाउने।
तपाईँले सङ्कलन गरेको सबै चिठीहरू कति छ त अहिले? 4 किलो, 5 किलो?
4 किलो 5 किलो त छैन, जे होस् 50-60 वटा भन्दा बढी छ।
वा, भनेपछि तपाईँले प्रेमलाई साँच्चीकै सम्मान गर्नुहुन्छ।
हजुर। त्यो चाहिँ कहिलेकाहीँ श्रीमान श्रीमती बिच खटपट हुन्छ नि त होइन, झैझगडा भयो भने पनि।
अवश्य हुन्छ।
अनि मैले त्यहाँ कहिलेकाहीँ तपाईँले पहिला चिठीमा यस्तो प्रस्ताव गर्नुभएको थियो, खै त चिठीको अनुसार गरेको भन्छु। त्यो चिठी चाहिँ मैले अहिले पनि त्यो कार्ड चिठीहरू राखेको छु।
अहिले विवाह गरेको कति वर्ष भयो?
हाम्रो 54 सालमा हो, 26-27।
हजुर। अनि तपाईँको दुईवटा नानीहरू पनि छन्?
हजुर, दुईवटा छोरा, दुईवटा छोरा।
दुईवटा छोरा अहिले के गर्दैछन्?
मेरो सानो ठुलो बाबु ओभरसियर हो, 3 वर्षीय ओभरसियर हो, भ्याएर बसिरहेछ।
हजुर,
अनि सानो चाहिँ बेलायतमा पढ्न गएको छ।
पढिरहेछ।
हजुर
भनेपछि तपाईँको दुइटै छोरा एकदमै शिक्षित छन्।
हजुर, एकदम
तपाईँलाई छोराहरूबाट एकदमै शान्ति छ।
हजुर।
गुड। अब अझ खुसीको कुरा म बताउन चाहन्छु अथवा सुन्न चाहन्छु, तपाईँले प्रभु यीशुलाई चाहिँ कसरी पाउनुभयो?
म पहिला मेरो परिवारमा विश्वास गरेको धेरैजना थिएनौँ।
हजुर
मेरो माइलो अमाजु जो अहिले फुल गोस्पल चर्चको पास्टर आमा हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ अमाजु दाई।
हजुर हजुर
अनि उहाँहरू दैलेखमा यो सेवाकाई गर्नको लागि आउनुभएको रहेछ।
हजुर
अनि त्यतिखेर अब परमेश्वरलाई नपाएर बिचमा धेरै समस्याहरू मेरो जीवनमा आइरहेको थियो, जुन म भौतारिरहेको थिएँ।
हजुर हजुर
त्यो बेलामा उहाँहरूको टिम सुसमाचार सुनाउन आउनुभएको थियो।
हजुर।
अनि त्यो सुसमाचार सुनाउन आउँदाखेरि सुरुमै त परमेश्वरलाई विश्वास गर्ने कुरै हुँदैन, केही समय त लाग्छ।
ओहो, अवश्य,
तर उहाँ मेरो अमाजु भएको कारणले गर्दा घरको व्यक्तिले भनेको र बाहिरकोले भनेको अलिक फरक पर्छ।
धेरै फरक पर्छ।
अनि दिदीले जब सुसमाचार सुनाउनु भयो त्यतिखेर यूहन्ना 3:16 वचन भन्नुभएको थियो। अनि त्यो वचनले गर्दा अनि मेरो जीवनमा एकदमै आशिष पाएँ मैले त्यतिखेर।
वाह, तपाईँले त्यो भौतारिरहेको भन्ने जुन शब्द भन्नुभयो नि, खास वास्तविक रूपमा के भइरहेको थियो?
हजुर। त्यतिखेरको एकदम गहिरिएर म त्यो जुन पीडा छ नि त्यो पीडामा जाँदैन, तर केही चाहिँ म भन्छु।
हजुर हजुर
हामीले व्यवसाय गरेका थियौँ, होटल गरेका थियौँ। अनि एउटा अहिले त्यसलाई चाहिँ नाम लिन चाहँदैन किनभने त्योमा धेरै इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर
एउटा संस्था थियो दैलेखमा, त्यो संस्थामा मेरो श्रीमान इन्भल्भ हुनुहुन्थ्यो। अनि त्यहाँनिर त्यो संस्था स्थापना गर्दै गर्दा दैलेखको 1 नम्बरको संस्था पनि थियो होइन, त्यो सहकारी संस्था हो फेरि थियो।
हजुर हजुर
त्यतिखेर चाहिँ त्यो संस्थामा काम गर्दै गर्दै गर्दा अनि अब मेरो श्रीमान पैसा उठाउनुहुन्थ्यो बजारको, अनि धेरै बिरोजी आयो, त्यहाँ धेरै फसाइयो।
हजुर।
अनि त्यहाँ धेरै फसाइयो। त्यसले गर्दा कस्तो भने मैले मेहनत गरेर, मैले दुःख गरेर बनाएको प्रोपर्टी, बनाएको घर चाहिँ सबै छोड्नु पर्यो। अनि हजुर
भनेको तपाईँको चाहिँ तपाईँ जिरोमा आउनुभयो आर्थिक रूपमा।
जिरोमा आएँ, किन भनेपछि अब तिर्नै पर्ने अवस्था बनाइदियो र सोच्न सक्ने ठाउँ पनि दिएन र त्यतिखेर समय पनि दिएन, ठाउँ पनि थिएन। अनि अब त्यतिखेर माओवादीको पनि एकदम बिगबिगी थियो, अनि कुनै पनि खुलेर काम गर्न पनि पाइँदैन थियो, ब्याङ्कहरूको पनि काम हुँदैन थियो त्यो बेलामा।
हजुर हजुर।
त्यतिखेर एकदमै गाह्रो अवस्था भयो। सपोर्ट गर्ने ठाउँ पनि सबै बन्द थियो, किनभने जागिर गर्ने जागिर गर्न पाइरहेको थिएन, व्यवसाय गर्नेले व्यवसाय गर्न पाइरहेको थिएन।
हो,
त्यो कारणले गर्दाखेरि एकदमै त्यो बेलामा चाहिँ फसाइयो। फसाउँदाखेरिको त्यो अवस्था मेरो जिन्दगीमा सबभन्दा ठुलो भनेको चाहिँ अहिलेसम्मको त्यो हुन्छ नि एउटा बिर्सिन नसक्ने पीडा।
बिर्सिन नसक्ने घटना पर्छ।
अनि म चाहिँ मेरो 8 महिनाको सानो छोरा थियो, त्यो बनाइरहेको घर चाहिँ संस्थाको नाममा हामीले दिनु पर्यो। अनि त्यसपछि निस्किनु पर्यो। अनि त्यो निस्किने बेलाको पिरियड पनि धेरै दयनीय अवस्था थियो। त्यो कारणले गर्दा अब मेरो श्रीमान धेरै कुलतमा फस्नुभयो होइन, पीडाको कारणले गर्दाखेरि अनि धेरै कुलतमा फस्नुभयो।
पीडाको कारण।
परमेश्वरको इच्छा भएर पनि होला, योजना पनि थियो होला मेरो जीवनमा। अनि जब मेरो बच्चाहरूलाई मैले त्यो घरबाट निस्केर हिँडेँ, कहाँ जान्छु मलाई थाहा थिएन, किनभने मसँग 1 रुपियाँ पनि थिएन, मसँग केही पनि थिएन। तर पनि मैले एउटा साहस र एउटा आँट, मैले कहिल्यै पनि साहस गरिरहेँ, म डराइनँ। अनि त्यो बेलामा जब बाबुहरूलाई बोकेर हामी एउटा बजारको घरमा कोठा लगेर बस्न आयौँ। अनि हामीसँग उनीहरूलाई थाहा थियो कि हामीसँग पैसा छैन भन्ने, त्यो कारणले गर्दा पनि कोठा दिन मान्नु भएन। तर मेरो स्वभाव र मेरो बोलीले गर्दा उहाँले कोठा चाहिँ दिनुभयो। कोठा त दिनुभयो, अब मैले कोठाको भाडा कसरी तिर्ने, मैले त अब हजुर खानेकुरा कसरी तिर्ने, अनि यता बच्चा, म त अब दुध खुवाउने आमा होइन, अब आफूले नखाए त बच्चा पनि त खान पाउँदैन।
इभन खानेकुराहरू कसरी नपाउँदैन।
त्यसले गर्दा चाहिँ मसँग एक मुठी चामल पनि थिएन त्यो बेलामा। अनि म मेरो बच्चाहरूलाई बोकेर त्यो घरमा आएँ। अनि उहाँ घरबेटीले मलाई त्यो कोठा दिनुभयो। त्यसपछि त्यो दिइसकेपछि अब भोलिका दिनदेखि आज त म आएँ, भोलि के खाने, अनि म त्यो सोच्न थालेँ। त्यसपछि मलाई त्यति बेलाको एउटा याद आउँछ, मैले डोको सम्झेँ।
डोको, यस।
डोको जुन यहाँ दैलेखमा एकदम प्रयोगमा ल्याइन्छ डोकोलाई। अनि त्यो डोको सम्झेँ। त्यो डोकोलाई के गरेँ भने मैले भोलिपल्ट म फेरि अब बिजनेसतिर लागेँ कि मतलब कसरी गर्ने, कसरी केटाकेटी पाल्ने भन्नेमा गएँ। श्रीमान त अब अलिकति बिग्रेको अवस्था छ। त्यसपछि त्यो भइसकेपछि साग खरिद्न गएँ डोको लगेर। अनि खरिद्न गएँ, केही पर यो ठाउँभन्दा अलि तल चाहिँ एउटा त्यहाँ खरिद्ने गाउँबाट तरकारीहरू ल्याउने ठाउँ छ, त्यो ठाउँबाट अनि आफूले खरिदेर अनि मैले बजारको पल्लो छेउबाट घर घरमा साग बोक्दै आएँ। 50 मुठा साग ल्याएको थिएँ। अनि त्यो 50 मुठा साग घर घरमा बेच्दै आउँदा मेरो सबै साग बिक्री भयो।
वाह।
त्यसपछि मलाई फेरि के भयो त, आत्मबल बढ्यो होइन। त्यति बेलामा फेरि मैले के सोचेँ, अनि एकजना मेरो छिमेकी हुनुहुन्थ्यो, दिदी यस्तो अवस्था भइसक्यो, अब थोरै समय पनि लाग्ने, अलिकति 2-4 रुपियाँ पनि हुने, तिमीले रक्सी पार्न सिक भन्नुभयो। मलाई रक्सी पार्न त्यति आउँदैन थियो पनि।
अनि फेरि यो चाहिँ थापा समुदायको मान्छेले रक्सी बेच्ने भन्ने कुरो त्यो परिकल्पनादेखि बाहिरको कुरा पनि हो नि, होइन?
हजुर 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 हजुर। त्यसपछि त्यो भइसकेपछि अनि त्यो जाँड बनाउन चामल गर्न मैले अलिकति साग बेचेको पैसा दिएर उधारो ल्याएँ। अनि त्यो जाँड बनाउने औषधि पनि उधारो ल्याएँ, भाँडा पनि उधारो ल्याएँ, म दिन्छु भनेर। त्यसपछि मैले रक्सी त्यो जाँड बनाएँ। त्यो बनाइसकेपछि हजुरको 7 दिनमा रक्सी बन्न तयार हुन्छ।
हजुर।
त्यसपछि त्यो रक्सी बनाएँ, बनाइसकेपछि 8 बोतल भयो, 20 रुपियाँको दरले चाहिँ बेचिन्थ्यो। अनि मैले रक्सी बनाएको दिनमा सबै बिक्री भयो।
वाह।
फेरि मैले बिहान के गर्न थालेँ, साग ल्याउन थालेँ।
बिहान साग ल्याउने।
अनि त्यसपछि फेरि रक्सी बनाउन थालेँ। त्यसपछि त्यो गर्दा गर्दै हामीले सुकुटीहरू बेच्न थाल्यौँ होइन। त्यसपछि अनि अब होटल सबै व्यवसाय गर्न थाल्यौँ। त्यो पिरियडमा जसोतसो मैले मेरो परिवारलाई चाहिँ भोको राखिनँ, म स्ट्रगल गरिरहेँ। अनि त्यो भइसकेपछि दिदीहरू धेरै टाढा हुनुहुन्थ्यो, त्यतिखेर हामीसँग फोन पनि हुन्थेन, ल्यान्डलाइन हुन्थ्यो, कहिलेकाहीँ कुरा हुने गर्थ्यो। अनि मेरो अमाजु दिदी एकदमै टिठाउनुहुन्थ्यो। त्यही पिरियडमा उहाँहरू जुन मैले एकदमै कोठाभरि रक्सीहरूको त्यो जाँडहरू राखिरहेको थिएँ, उहाँहरू सुसमाचार सुनाउन आउनुभयो।
ठाउँ।
तर लाज पनि लाग्यो, किनभने स्ट्यान्डर्ड मान्छे आउनुभएको थियो उहाँसँग। मैले हत्तनपत्त एकदम त्यो छोपेँ कि ड्रामहरू छोपेँ, बच्चाहरूलाई साइड लगाएँ।
हजुर।
उहाँहरूले त्यस्तै हेर्दै अनि उहाँले सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाइसकेपछि मैले विश्वास गरेँ।
त्यही बेला
उहाँले ग्रहण गराउनु भयो, उहाँसँग आउनुभएको थियो।
हो खाना
अनि मैले विश्वास गरेँ। विश्वास गरिसकेपछि अनि मलाई फेरि शैतानले धेरै सतायो।
के के भयो?
अब त्यो शैतानले एकदम काम्ने होइन, चर्च आयो भने चाहिँ एकदमै भनौँ न अब त्यो आफूलाई थाहा, हजुर कराउने चिच्याउने आफूलाई थाहा हुँदैन थियो।
कराउने, चिच्याउने।
अनि म 3-4 दिनसम्म यहाँ चर्चमा राखेर अनि सबैजनाले प्रार्थना गरेर म पुरै रूपमा चङ्गाइ पाएँ।
आमेन।
अनि त्यसपछि मैले रक्सी पार्दा पार्दै त्यो पिरियडमा दिदीहरू त जानुभयो नि त, त्यो बनाएको चिज त त्यो फाल्ने कुरा भएन।
हजुर।
अनि मैले बनाउँदै थिएँ, बनाइसकेपछि मेरो कोठाको माथि इन्सेको प्रतिनिधि नमन साई बस्नुहुन्थ्यो। उहाँको हृदयमा परमेश्वरले बोल्नुभयो। त्यो लास्ट टाइम थियो मेरो रक्सी पार्ने पनि। म तल रक्सी बनाउँथेँ अनि त्यसको गन्ध माथि जान्थ्यो कि त्यति बेला माथि जाने।
हजुर।
अनि बाबुलाई फेरि रक्सी सक्सी केही पनि खानुहुन्थेन। ए भाउजू यस्तो रक्सी गनायो यस्तो गनायो, अनि म बनाउँदैन नि त, जागिर दिनु न त मलाई, म बनाउँदैन भने। त्यसपछि त्यो बेलामा उहाँलाई चाहिँ त्यो दिमागमा अब मेरो लागि चाहिँ एकदम टिठाउनु भयो, त्यो दिमागमा पसेछ। अनि 62 सालमा अनि इन्सेको एउटा शान्ति निर्माण अभियान भन्ने कार्यक्रम आएको थियो।
हो हो हो।
त्यतिखेर एकदम माओवादीको बिगबिगी थियो, उताको मान्छे यता आउन नपाउने, यताको उता जान नपाउने थियो।
हजुर।
र उहाँले सम्पूर्ण जिम्मा यहाँको इन्टरभ्यूदेखि लगेर अब इक्जाम नै उहाँले लिनुभयो। ल भाउजू यस्तो प्रोग्राम आउँदैछ, तपाईँ चाहिँ तयारी भएर बस्नुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो।
वन्डरफुल।
म त अब त्यो विषयमा त अनुभवै छैन, म त जागिर त कहिले पनि खाएको छैन नि त।
हजुर।
त्यो भएर मलाई चाहिँ के कस्तो पो आउने हो के पो आउने हो भन्ने भयो। अनि त्यति बेलामा चाहिँ उहाँबाट इन्सेको अलिकति कडा नै हुन्छ, मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्था भएको भएर।
थाहा छ। हजुर।
अनि उताबाट इक्जाम लिन आउने मान्छे आउन पाउनु भएन कि, रुखहरू लडाइदिएर माओवादीले होइन। त्यो बेलामा अनि उहाँले नै लिनुभयो। अनि मेरो इक्जाम राम्रो भइदियो त्यहाँनिर होइन।
वन्डरफुल, धेरै खुसी लाग्यो।
त्यतिखेर कस्तो भने धेरै टाढाको मान्छेले इक्जाम दिन आउन पाउनु भएन होइन, किनभने प्रभुको इच्छा मलाई भएर नै होला।
हजुर।
यदि धेरै ठाउँको मान्छे आएको भए त अनुभवको आधारमा फालिन्थेँ। धेरै मान्छे आउनु भएन, महिला कोटामा परेँ, मेरो नाम निस्क्यो। त्यसपछि चाहिँ भोलिपल्टै उहाँले भन्नुभयो, अब नाम त निस्क्यो, अब यो गन्धकबाट छुटकारा पाउने कि नपाउने? एकदम पाउने, यति बनाउँछु बाबु, त्यसपछि म बनाउँदै बनाउनु भने मैले लगातार बनाएर त्यो सबै सकाएर अनि त्यसपछि धनगढी
भनेपछि प्रभु यीशुलाई विश्वास र ग्रहण गरेको कति समयपछि चाहिँ तपाईँलाई त्यसरी काम गर्न बाटो खोल्यो?
हजुर 2 हप्ता, 2 हप्ता।
त्यहाँबाट तपाईँलाई प्रमाणित भयो कि प्रभु यीशु चाहिँ जीवित हुनुहुँदो रहेछ, शक्तिशाली हुन्छ, उहाँले काम गर्नुहुन्छ भन्ने कुरो तपाईँले महसुस गर्नु।
हजुर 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 एकदम एकदम प्रभुले मेरो जीवनमा नसोचेको र नचिताएको काम गर्नुभएको छ। त्यसपछि त्यो भइसकेपछि ट्रेनिङ भयो, धनगढी गयौँ, 19 दिनको ट्रेनिङ। त्यो बेलामा पैसा थिएन, अनि पैसा चाहिँ कति बुझेँ मैले, 20-22 हजार समथिङ बुझेँ कि त्यो बेलाको त्यो ट्रेनिङको गएको।
त्यो बेलाको
अब आते जाते दिन्छ नि त, त्यतिखेर त मलाई त त्यो करोडौँ पाएको महसुस भयो।
करोडौँ
अनि मैले घरमा चाहिएको चिज सबै ल्याएँ। अब फिल्डमा जानु पर्यो। त्यतिखेर शान्ति निर्माण अभियान कार्यक्रम थियो। त्यो कार्यक्रमको उद्देश्य के थियो भने शान्ति निर्माण अभियान भन्न बित्तिकै पहिला माओवादी र राज्य पक्षबाट पीडित भएको वल्लो घर र पल्लो घर नबोल्ने स्थिति थियो गाउँमा, किनभने एकले अर्कालाई मारिरहेको अवस्था थियो।
हो मरेको
त्यो बिचमा गएर हामी चाहिँ एउटा मध्यस्थकर्ता भएर दुईजनालाई, दुई पक्षलाई मिलाउने, मेलमिलाप गर्ने काम थियो।
मेलमिलाप गरौँ।
3 वर्षको प्रोग्राम थियो त्यति बेला। अनि मैले त्यो कामहरू एकदमै गरेँ, राम्रो गरेँ र इन्सेकको नजरमा पनि म राम्रो भएँ। अनि त्यो कार्यक्रम सकिन बित्तिकै फेरि लगातार मेरो लागि चाहिँ मौका आइरह्यो होइन, मौका आइराख्यो। बच्चाहरूलाई मैले राम्रोसँग पढाउन पाएँ, किनभने दिदीले त्यसपछि यहाँ स्कुल खोल्नुभयो, यहाँ चर्च भयो, यता बच्चाले सङ्गति पनि पाए, स्कुलमा पढ्न पनि पाए।
आमेन।
अनि उहाँहरूलाई जिम्मा दिएर मैले फिल्डमा चाहिँ काम गर्न पनि पाएँ।
अनि त्यसै क्रममा श्रीमानको जुन कुलतमा फसेको कुरा चाहिँ कसरी सुध्रिँदै आयो, कसरी चाहिँ उहाँ कुलतबाट बाहिर निस्किनु भयो?
त्यतिखेर अब कस्तो भयो भने उहाँ चाहिँ त्यो पीडाले चाहिँ एकदम पीडित हुनुहुन्थ्यो होइन, किनभने हजुर, किनभने हजुर
अवश्य, किनभने भइरहेको सम्पत्ति सबै कुरो तसनस भइसकेपछि एउटा प्राकृतिक कुरा हो।
हजुर
छोरा मान्छेलाई त तपाईँको त्यो गुमाएको कुराले त पीडा ल्याउँछ ल्याउँछ।
हजुर त्यो पीडा भयो। अनि मलाई कस्तो महसुस भयो भने मैले साथ दिनुपर्छ भन्ने भएँ। तर जिम्मेवारी चाहिँ उहाँको थियो, पुरुषको जिम्मेवारी हुन्छ विशेष परिवारलाई चलाउनलाई, उहाँको हुन्थ्यो। तर उहाँसँगै म पनि टेन्सनमा माने भने त म लगायत मेरो परिवार त लथालिङ्ग हुन्छ भन्ने भयो। त्यसपछि प्रार्थना गर्दै गयौँ। अनि शनिबार सङ्गति आउने, उहाँ पहिला पहिला त सङ्गति आउनु पनि मन गर्नुहुन्थेन।
हजुर।
दिदीले धेरै यहाँको अगुवा होइन, मेरो नन्द पनि हुनुहुन्छ, उहाँले घरेलु सङ्गति राख्ने, त्यस्तो गर्दा गर्दै गर्दा गर्दै प्रभुमा उहाँ पनि बलियो हुनुभयो।
आमेन।
अनि त्यो कारणले गर्दाखेरि पछि उहाँले पनि यहाँको हाम्रो लोकल एनजिओ छ, एभरेस्ट क्लब संस्था छ, उहाँमा चाहिँ उहाँ पनि जब पाउनुभयो।
जब पाउनुभयो। भनेपछि दुईजनाले जब पाउनुभयो।
हजुर, दुईजनाले जब पायौँ।
आमेन।
अनि मेरो जब इन्सेको प्रोग्राम सकियो, त्यसपछि जुन हामीले अघि मैले शिक्षा दिवसमा गाउने गीत थियो त्यो सँगै नभएर एउटा चाहिँ हामीले सामाजिक क्षेत्रमा काम गर्दै गर्दा समाजमा हाम्रो दैलेखमा लाखे जात्रा हुन्छ, लाखे जात्रादेखि लगेर सडक नाटक हुन्छ नि, त्यो सरसफाइ सम्बन्धीका कुराहरू उति बेलैदेखि नै हामीले गर्दै आएको।
हजुर हजुर हजुर,
त्यो गरिसकेपछि हामीले यो सानातिना धाराहरू, पानी पँधेराहरू चाहिँ के गर्थ्यौँ त आफै गएर सफा गर्ने गर्थ्यौँ।
सफा गर्ने।
अनि एभरेस्ट क्लबले सफा गरेको भनेर त्यहाँ एउटा लेखिन्थ्यो। त्यस्तो गर्दै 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 गर्दा जाँदा अनि पछि चाहिँ अब हामीले यति मात्रै नभएर संस्थामा होइन जम्प गरौँ न त भनेर संस्था स्थापना गऱ्यौँ। अनि त्यो संस्था स्थापना गरिसकेपछि हामीहरू अब नाच्ने गाउने भयौँ, संस्थापक नै भयौँ होइन। त्यही यो लगायत अब अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यति बेला। अहिले चाहिँ हाम्रो अध्यक्ष राजु श्रेष्ठ हुनुहुन्छ, इडी त्यति बेलाको अध्यक्ष इडी दीपक साई हुनुहुन्थ्यो। अनि उहाँहरू अहिले चाहिँ त्यसपछि त्यो संस्थाबाट फेरि मैले के गरेँ त यो लुथरन भन्ने प्रोग्राम थियो, त्यसमा चाहिँ फेरि म काम गर्न पाएँ।
हजुर।
त्यो काम फेरि कस्तो गर्न पाएँ भने मैले पहिला पहिला पाएको 2 हप्तामै मैले इन्सेङमा जब पाएँ। इन्सेङमा जब सकिने बित्तिकै फेरि मैले अनि एलडब्ल्यूमा जब गर्न पाएँ। त्यसको फेरि सपोर्ट गर्ने संस्थाको थियो नि बेलायत समथिङ कहाँ, त्योबाट भेटी चढाएर कि होइन मण्डलीको भेटीबाट पठाइएको थियो कि त्यो रकम, त्यो बजेट।
ओहो।
अनि त्यो काम गर्न पाउँदा किनभने झन् मलाई चाहिँ खुसी पनि लाग्यो र काम गर्न चाहिँ अलिकति बढी के अझै मेहनत गरियो।
खुसी लाग्यो।
अनि त्यो कारणले गर्दा त्यति हुँदाहुँदै अब जब भएर अलिकति हामी सेटल भइसकेका थियौँ। अनि त्यो पिरियडमा अब मैले फेरि फिल्ड जाँदा चाहिँ महिनौ दिन 24 दिन फिल्ड जानुपर्ने, रिपोर्टिङको पिरियडमा सदरमुकाम आउनु पर्थ्यो त्यति बेला। त्यो भएको भएर अनि गुरुआमा आउनुभयो। गुरुआमाले के भन्नुभयो भने कहिलेकाहीँ पैसा भन्दा भन्दै परिवार लथालिङ्ग भयो भने त सम्हाल्न गाह्रो हुन्छ, त्यो भएर तिमीलाई सुइटेबल हुने त्यस्तो पेसा रोज, तिम्रो लागि चाहिँ तिम्रो काम गर्ने भनेको मलाई जहाँसम्म लाग्छ ब्युटी पार्लर उपयुक्त छ भनेर सल्लाह दिनुभयो। त्यसपछि मैले पनि के सोचेँ भने बच्चाहरू यति दिनसम्म छोड्दा त अनि 24 दिन छोड्दा अब प्लस श्रीमानलाई पनि छोड्दा अलिकति महिलाले टाइम दिएन भने घर लथालिङ्ग नै हुन्छ।
24 दिन।
त्यो भएर मैले त्यसलाई चाहिँ स्वीकार गरेर जागिर राजीनामा दिएर म ब्युटी पार्लर सिक्न गएँ।
सुरु गर्नुभयो।
हजुर।
ब्युटी पार्लर सुरु गरेको चाहिँ कति भयो? अनि मैले सुन्नमा आएँ तपाईँले ब्युटी पार्लर सुरु गर्दा चाहिँ यो दैलेख जिल्लामा चाहिँ के अरे ब्युटी पार्लर भनेको छँदै थिएन।
हजुर, मैले 11 वर्ष भयो ब्युटी पार्लर सुरु गरेको, 11 भएर 12 वर्ष हुन थाल्यो। सुरुमा त्यतिखेर थिएन, किन भन्दाखेरि अहिले पनि पार्लर जानलाई चाहिँ धेरै लाज मान्नुहुन्छ दिदीबहिनीहरू, अझै पनि दैलेखमा अझै पनि छ त्यो।
दैलेखमा?
त्यति बेलाको त्यो लाज र श्रम चाहिँ मैले हटाइदिएको, किन भन्दाखेरि अझै पनि कोहीले देखिहाल्यो कि कोहीले केही गरिहाल्यो कि हुन्छ नि त, नक्कल पार ब्युटी पार्लर भन्ने बित्तिकै नेगेटिभ मान्छेको छ नि त, नक्कल पार्न जाने भन्छन् यहाँको।
सेन्स
अनि त्यो भएको कारणले गर्दा सुरु सुरुमा मैले चाहिँ म सङ्घ संस्थामा काम गर्ने भएको भएर पनि उहाँहरूलाई चाहिँ सम्झाउँदै, हजुर सुन्दर भनेको राम्रो हो सधैँ, हजुर सुन्दर एकदम, हजुर परिवारको लागि पनि सुन्दर हुन जरुरी छ, आफ्नो लागि पनि सुन्दर हुन जरुरी छ, अरूलाई सुन्दर बनाउनु पनि जरुरी छ।
इन्करेज गर्नुभयो। सुन्दरता, यस सौन्दर्य जरुरी छ, यस।
यस्तो शिक्षा दिँदै दिँदा गर्दा 12 वर्ष अन्तरालमा मैले धेरै प्रगति गरेको छु।
त्यही पार्लरले गर्दा गुमेको जग्गा जोड्नुभयो, घर जोड्नुभयो, छोरालाई बेलायत पठाउनु भयो र यो पार्लरले चाहिँ तपाईँलाई समाजमा धेरै मान्छेहरूसँग सम्बन्ध सम्पर्क स्थापना गर्नलाई सहयोग गर्यो।
हजुर। हजुर, जग्गा, हजुर, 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 हजुर,
आज तपाईँ प्रभुमा त धनी हुनुहुन्छ हुनुहुन्छ, त्यसपछि आएर सम्बन्धमा पनि धनी हुनुहुन्छ।
हजुर, हजुर।
अनि अन्तिम पटक तपाईँको श्रीमान श्रीमती चाहिँ कहिले नाच्नुभयो? किनभने तपाईँको प्रेम नै नाचोबाट सुरु भयो होइन, अहिले कहिले नाच्नु भएको छ तपाईँहरू? रमाइलो गरेर दिल खोलेर कहिले नाच्नु भएको छ?
हामी चाहिँ क्रिसमसमा, एकदम क्रिसमसमा चाहिँ मन खोलेर अनि नाच्छौँ।
ए अच्छा अच्छा, हजुर हजुर
अनि अब त्यस्तो प्रोग्राममा गएर त्यसै त नाचेको छैनौँ, तर सङ्गतिमा क्रिसमसमा चाहिँ अझै पनि त्यति दिल खोलेर।
हजुर, दिल खोलेर नाच्नुहुन्छ।
हजुर।
गुड। अनि विशेष गरी तपाईँ जस्तै धेरै दिदीबहिनीहरू विभिन्न समस्यामा अल्झिएका हुन्छन्। प्रभु यीशु पाउँदाखेरि र नपाउँदाखेरि चाहिँ नि समस्यालाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ? जस्तै प्रभु यीशुलाई नपाउँदाखेरि तपाईँले अब मेरो त सबै कुरो सिद्धियो, घर सिद्धियो, व्यापार सिद्धियो, सब कुरो सिद्धियो, नानीहरू होइन च्यापेर हिँड्दाखेरिको त्यो पीडा। तर जब प्रभु यीशुलाई पाइसकेपछि चाहिँ नि तपाईँले ती सबै पीडाहरूलाई विजय प्राप्त गर्नुभयो। आज घर, परिवार, सम्पत्ति, व्यवसाय सबै छ। परमेश्वरले चाहिँ तपाईँले यी सबै कुराहरू सामना गर्नलाई चाहिँ कसरी सहायता गर्नुभयो, कसरी महसुस गर्नु प्रभुको प्रेम, प्रभुको शक्ति, पवित्र आत्मा काम तपाईँको जीवनमा कसरी महसुस गर्नुभयो?
म जब दुःखमा थिएँ नि, त्यति बेला जब म समस्यामा थिएँ, मेरो आशा थिएन, मेरो भरोसा थिएन र म आफूलाई पनि केही हुँ जस्तो लाग्थेन।
हजुर।
अहिले पनि म के भन्छु भने जब समस्यामा पऱ्यो, मलाई भोक लागिरहेछ भने अनि फलानु ठाउँमा गएर खानुहोस् न भन्ने मान्छेको मलाई आवश्यक होइन, त्यो अरूलाई पनि होइन।
हजुर
भोक लागेको छ भने त उसलाई त दिनु पऱ्यो नि त, अनि उसको भोक मिटिने हो नि त।
हजुर हजुर हजुर। सुझाव त सबैले दिन्छ।
ठाउँ ठाउँ त सुझाव त सबले दिन्छ नि त, किनभने यो दुनियाँ त बुझाउनेहरूको लागि होइन नि त, बदल्नेहरूको लागि हो नि त। जब म त्यस्तो कष्टमा थिएँ नि, त्यतिखेर दुःख थिएँ नि, प्रभु येशू मेरो अमाजु मार्फत, पास्टर आमा मार्फत आउनुभयो, मलाई सपोर्ट गर्न आउनुभयो नि त।
आमेन।
कोही न कोही माध्यमबाट प्रभुले काम गर्नुभएको हुन्छ नि त।
आमेन।
प्रभु त माथिबाट यहाँ आउनुहुन्न, तर कोही न कोही प्रयोग गर्नुहुन्छ।
कसै न कसैलाई प्रयोग गर्नुहुन्छ।
त्यो जब मैले, अनि म त विश्वास गर्थेन होला, जब म त यस्तो गन्दा आउने रक्सी बेच्ने मान्छे, सुकुटी बेच्ने मान्छे, जब मैले 2 हप्ता प्रभुलाई पाएँ, 2 हप्ताभित्र त मैले जब पाएँ नि त।
वाह।
मान र सम्मानको मलाई त त्यो उच्च स्थान परमेश्वरले दिनुभयो नि त।
आमेन।
प्रभुलाई पाउँदाको जीवन त मेरो कस्तो परिवर्तन भयो नि त। हिजो त कमला त ओहो रक्सी पार्ने है, मलाई 5 बोतल 6 बोतल रक्सी राखिदेऊ भन्ने ठाउँमा भन्नु त शान्ति भनेको यो, शान्ति निर्माण अभियान भनेको यो। हिजो जे जस्तो भयो माओवादीको त्यस्तो अप्ठ्यारो 62 साल 63 सालको अवस्था कस्तो गाह्रो थियो।
थाहा छ हजुर, त्यो पीडा हो।
इभन हामी गयौँ भने पनि हामीलाई सायद गाह्रो थियो नि त गाउँमा काम गर्नलाई।
हजुर हजुर।
त्यो ठाउँमा पनि प्रभु येशूले मलाई सुरक्षा दिनुभयो नि त।
भनेपछि त्यस्तो काली लाग्दो अवस्था पनि प्रभु येशूको।
अनि हजुर 10-12वटा मैले त्यतिखेर केस स्टडी त्यो मिलाएको थिएँ कि त्यतिखेर।
हजुर।
अनि म त्यतिखेर मेरो नाम नै अगाडि थियो कि, किनभने आफ्नो बाउलाई मारेको मान्छे जुङ्गा मुसार्दै हिँडिरहेछ भनेपछि त उसले त उसलाई क्षमा दिएको हुँदैन नि त, किनभने आफ्नो बा मारेको मान्छे मजाले हाँसेर हिँडिरहेछ, अनि त्यो घरको बच्चाले त त्यहाँनिर कस्तो महसुस गर्छ।
पक्का हो, पक्का हो।
त्यस्तो ठाउँमा काम गर्न पठाइयो, त्यहाँ समस्या पनि सँगसँगै गयो, समाधान पनि मसँग सँगसँगै आयो, किनभने मरेको मान्छे त फिर्ता हुँदैन अब, होइन।
अवश्य।
अब धेरै त्यहाँनिर मनोविमर्शको कामहरू गर्नु पर्यो, प्रभुले त्यहाँनिर पनि काम गर्नुभयो। प्लस एलडब्लुएफको प्रोग्राममा मैले काम गर्न पाएँ, किनभने परमेश्वरको लागि छुट्याएको बजेट जो थियो भेटी, त्यो भेटीबाट तपाईँले काम पाउनुभयो भनिसकेपछि मैले पनि दशांश र भेटीको विषयमा बुझेर मैले पनि दशांश भेटी दिन सिकेँ, देखेँ, किनभने त्यो भेटी यसरी आयो भन्ने भयो।
पनि चर्चमा चल्नुभयो।
अनि त्यो परमेश्वरलाई पाइसकेपछिको जीवन मेरो अहिले साँच्चै भन्नुपर्दा म धेरै टुप्पामा छु, फेदमा छैन।
आमेन।
किनभने हिजोको दिन के भयो कस्तो भयो भन्नुभन्दा पनि आजको दिनमा म रमाएको छु। मेरो दुईवटा बच्चाहरू अहिले संसारमा धनी मनी यति पैसा छ मान्छेसँग, तर बच्चाहरू बिग्रेर भनौँ न सुधार केन्द्रमा हाल्नुपर्ने अवस्था छ।
भनेपछि तपाईँको नानी त एउटा त ओभरसियर छ।
हजुर हजुर, एउटा ओभरसियर, त्यसमा पनि मलाई अझ त्यो पदभन्दा पनि मलाई ठुलो कुरा आशिष के लाग्छ भने क्वार टिममा मेरो बाबुले अनि परमेश्वरको महिमाको लागि बाजा बजाउँछ, त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा, किनभने काम गर्दै जाँदा परमेश्वरले जुटाउनुहुन्छ।
आमेन। वाह। अनि पछिल्लो चरणमा तपाईँको छोरा त बेलायत पुग्नुभयो होइन?
हजुर,
तपाईँ त घरबार विहीन भएको मान्छे, अनि झन्डै 55 लाखभन्दा बढी रुपियाँ पैसा सङ्कलन भएर छोरा अहिले त्यहाँ पुगेर पढिरहेको छ। त्यो रुपियाँ पैसा सङ्कलन गर्नलाई परमेश्वरले कसरी मानिसहरूलाई प्रयोग गर्नुभयो?
मेरो एउटा यस्तो छ, मेरो गड गिफ्ट परमेश्वरले दिनुभएको एउटा उपहार भनौँ कि के भनौँ होइन, मलाई एकदम म धन्यवाद दिन्छु प्रभु येशूप्रति।
वरदान। Yes,
मसँग जब मेरो साथीहरू बोल्नुहुन्छ, मेरो एउटा मलाई आफैलाई त तेरो बारेमा तैँले भन्नुपर्दा राम्रो बानी के भन्छस् त भनेर मलाई कसैले क्वेसन गर्यो भने म नराम्रो कसैको विषयमा सोच्दैन, म जहिले पोजिटिभ सोध्छु।
thank you so much, thank you so much. अनि म तपाईँलाई भन्न चाहन्छु, असल मान्छे जहिले पनि असल मान्छेसँग ठोकिन्छ।
र हजुर म जहिले पनि त्यो सोध्छु, किनभने यहाँनिर हामी 3-4 जना छौँ भने पनि 3-4 जनाले बोल्दै गर्दा को कस्तो छ भन्ने यहाँनिर थाहा हुन्छ।
थाहा हुन्छ। हजुर।
अनि मेरो साथीहरूले जहिले पनि मलाई चाहिँ विश्वास गर्नुहुन्छ एकदम। सबभन्दा मेरो प्लस पोइन्ट भनेको त्यो हो, मलाई एकदम विश्वास गर्नुहुन्छ, मलाई एकदम प्रेम गर्नुहुन्छ मेरो साथी। त्यति बेला बाबुलाई पठाउने बेलामा मसँग 8 लाख मात्रै थियो, तर बाबुको सपना फेरि 8 क्लासदेखि नै युके गएर सिए भन्ने थियो त्यतिखेरको।
वाउ।
तर मसँग केही पनि छैन नि त, इन्कम सोर्स छ, थोरै छ, लाखौँको कुरा छ त्यहाँ। अनि मैले कसरी बाबुलाई पढाउने, मलाई 8 क्लासदेखि बाबु पढ्ने बेलादेखि मलाई एक किसिमको तनाव, एक किसिमको चिन्ता भइरहन्थ्यो। त्यसपछि प्रार्थना पनि मैले त्यही हिसाबले गर्थेँ। प्रभु, मैले घोषणा गरेर प्रार्थना गर्थेँ, तपाईँको इच्छा भयो भने होइन, मेरो छोराको इच्छा छ, तपाईँले पुरा गर्नुहोस्।
तपाईँले पुरा गर्नुहुन्छ। आमेन। यस।
मैले त्यसरी अनि प्रार्थना गर्थेँ। तर प्रभुमा असम्भव केही पनि छैन रहेछ।
भनेपछि आज तपाईँको छोरालाई तपाईँले गरेको प्रार्थनाको त प्रभुले दिएर त्यो 55 लाख पैसा पनि प्रभुले जुटाउनु भयो।
हजुर,
अनि प्लिज भन्नु न।
मेरो हजुर म कुरा अलिकति मेरो त्यतिखेर आर्थिक कुरा जुट्ने अवस्थै थिएन, किनभने अहिले नेपालमा आर्थिक मन्दी छ। मेरो साथीहरूले यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि म सोच्नै सक्दैन कि त्यस्तोसँग प्रेम गर्नुभयो। 50,000 होइन, 1 लाख होइन, 5 लाख, 6 लाख, 7 लाख उहाँले त्यही साथी हो। अहिले उहाँहरू आफ्नो छोराको लागि, छोराछोरीको लागि त्यति निकाल्न सक्नुहुन्न भनेपछि हजुर यो त्यो अवस्था त्यस्तो थियो, अहिलेको अवस्था फेरि यो छ।
भनेपछि उहाँले तपाईँको छोराले चाहिँ गर्नु
अनि मेरो साथीहरूले धेरै सहयोग गर्नुभयो। म साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले मेरो साथीहरूलाई पनि त्यो दिनमा चाहिँ म सहयोग गर्नेछु।
सहयोग गर्नुहुन्छ। यस,
मैले चाहिँ त्यसरी प्रतिज्ञा गरेको छु। र यो सबै नै जति छ मेरो कारणले होइन, किनभने मलाई सपोर्ट गर्ने मेरो आम्दानीको स्रोत, मेरो साथी जुटाइदिने, मेरो आर्थिक भौतिक कुरा जुटाइदिने, मेरो आफन्तहरू जुटाइदिने सब प्रभु हुनुहुन्छ। कोही न कोहीद्वारा प्रभुले मेरो जीवनमा काम गर्नुभएको छ। मैले परिवारको सपोर्ट पाएँ, मेरो नन्द आमाजुको सपोर्ट पाएँ। त्यस कारणले गर्दा एकदमै खुलेर भन्नुपर्दा चाहिँ प्रभुमा असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ।
परमेश्वरमा सबै कुरो सम्भव छ। तपाईँको आत्मिक जीवन चाहिँ कस्तो छ? तपाईँ कसरी प्रभु यीशुमा नजिक हुनुहुन्छ? बिहान कसरी प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, कसरी तपाईँको आत्मिक जीवन बलियो बनाइराख्नु भएको छ तपाईँले यी दिनमा?
मैले मेरो प्रार्थना गर्ने टाइम म धेरै घन्टा प्रार्थना गर्दिनँ, अनि म मेरो छोटो छोटो टाइमको प्रार्थना हुन्छ, तर एकदम परमेश्वरको नजिक हुने प्रार्थना हुन्छ।
यस।
जहिले पनि बिहान 5:30 जतिखेर म उठ्छु बेडमै प्रभुसँग भेट्छु।
आमेन।
त्यसपछि म फ्रेस हुन्छु अनि म बिहानको ब्रेकफास्ट नास्ता खान्छु। त्यसपछि मण्डली नजिक छ, मण्डलीमा आएर घुँडा टेक्छु र मण्डलीमै आएर म वचन पढ्छु। त्यसपछि म
कति कति जति समय बिताउनुहुन्छ मण्डलीमा?
मेरो 10 मिनट 15 मिनट अनि मेरो मेरो हजुर सधैँ।
तर सधैँ गर्नुहुन्छ। अनि यो तपाईँलाई म याद दिलाउन चाहन्छु, यहाँनिर चाहिँ हेर्नु, आत्मिक जीवन बलियो हुनु भनेको चाहिँ तपाईँले दिनमा 4 घन्टा प्रार्थना गर्नु पर्दैन होइन, तर 10 मिनट गर्ने, तर प्रत्येक दिन गरिराख्ने।
हजुर हजुर
त्यस्तो गऱ्यो भने चाहिँ आत्मिक जीवन जहिले पनि ब्यालेन्समा हुन्छ है।
हजुर।
यो चाहिँ म एकदमै मन पर्यो, एकदमै खुसी लाग्यो। अनि तपाईँले तपाईँको आत्मिक जीवन यसरी बलियो बनाइराख्नु भएको छ। अनि तपाईँलाई त अब अहिले धेरै मानिसहरूले हेरिराख्नु भएको छ संसारबाट। तपाईँलाई हेर्ने मानिसहरूलाई होइन, प्रभु यीशुको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रभुले तपाईँको जीवनलाई परिवर्तन गर्नुभयो, बदल्नुभयो, सडकबाट सिंहासनमा ल्याउनु भयो होइन, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने मानिसहरूलाई?
म के भन्न चाहन्छु भने प्रभुमा कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। एकचोटि प्रभुलाई चाखेर हेर्नुहोस् अनि मात्रै त्यसको स्वाद थाहा हुन्छ। मैले आज जसरी मेरो जीवनमा आशिष ल्याएको छु, सँगसँगै मैले सुसमाचारको काम पनि गरेको छु। मेरो जीवनबाट धेरै फल फलाउने पनि मैले काम गरेको छु।
हजुर।
अनि परमेश्वरको जब हामीले परमेश्वरको मान्छेहरू आउँछन्, जो परमेश्वरको सन्देशहरू बोकेर आउनुभएको हुन्छ, धेरै जसो मान्छेहरू आज परमेश्वरलाई पाउनबाट वञ्चित पन्छिनु भएको कारण किन छ भने अपमान गर्नुहुन्छ। कहिल्यै पनि सुसमाचार सुनाउने मान्छेलाई गिल्ला नगर्नुहोस्।
आमेन।
यो समाजमा, यो टोलमा जाँड रक्सी खाएर वाहियात गफ गर्ने मान्छेको कुरा सुन्नुभन्दा स्वर्गको राज्यमा प्रवेश गर्ने बाटो देखाउने मान्छेलाई पछ्याउनुहोस् भन्न म चाहन्छु। र मेरो जीवन हेरेर मलाई लाग्छ जतिले पनि मलाई हेरिरहनु भएको छ उहाँले आशिष पाउनु भएको छ भन्ने म विश्वास गर्छु।
कहिलेकाहीँ तपाईँलाई चाहिँ अब यति धेरै आशिष तपाईँले पाइराख्नु भएको छ होइन, प्रगति गरिराख्नु भएको छ, कहिलेकाहीँ तपाईँलाई घमण्ड आउँदैन? म अब त धनी भइसकेँ, मैले धेरै कुरो बुझ्ने भइसकेँ, अब मलाई कसैको अधीनमा नि बस्नु पर्दैन भनेर कहिलेकाहीँ त्यस्तो घमण्ड आउँछ?
मलाई जब म धेरै व्यस्त हुन्छु पसलमा, जब म धेरै व्यस्त हुन्छु त्यतिखेर चाहिँ अलिकति पैसा पनि बढी देखिन्छ नि त, हो त्यो समयमा मलाई घमण्ड थोरै आउँछ। तर म हरेक साँझ बिहान परमेश्वरसँग भेटिरहेको भएर यो घमण्ड आउनु भनेको त पतन हुनुभन्दा अगाडि त घमण्ड आउँछ नि त।
हो।
यो मेरो जीवनमा यस्तो घमण्ड खालको कुराहरू आयो भने म पतन हुँदैछु है, अनि ठ्याक्क मेरो परिवारलाई सम्झिन्छु म।
त्यो सुरुको दिन।
हजुर, मैले जब त्यो घमण्ड गरेँ भने त परमेश्वरले त जसरी दिनुभएको छ त्यसरी लिनुहुन्छ। अनि मलाई त्यतिखेर चाहिँ महसुस भइहाल्छ। जब मलाई त्यो घमण्ड आयो भने म त्यतिखेर नै प्रभुसँग क्षमा माग्छु, प्रभु मेरो हृदयमा किन यस्तो आइरहेछ, किन घमण्ड आइरहेछ? किनभने म हरेक दिन प्रार्थना गर्ने व्यक्तिलाई थाहा हुन्छ।
आमेन।
जब घमण्ड आउन थाल्यो भनेपछि प्रार्थना गर्न मन नलाग्ने, अब त्यो पैसा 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 मात्रै भनेर फेरि त्यही पैसा लगेर उपचार गर्नुभन्दा त म त हरेक समय सुरक्षित हुनु पर्यो नि।
आमेन।
त्यो भएर मलाई चाहिँ त्यो घमण्ड आउँछ, तर घमण्डको सँगसँगै मलाई प्रार्थना गर्ने हृदय आइहाल्छ।
आमेन। तपाईँलाई मैले आज यो पोडकास्टमा बोलाएर तपाईँको मनको कुरा होइन त्यति धेरै मानिसको बिचमा राख्ने शुभ अवसर तपाईँले प्राप्त गर्नुभयो। यो अन्तर्संवादमा मैले पनि एकदम आशिषको महसुस गरेको छु। अन्तमा मैले तपाईँलाई सोध्न बिर्सेको अथवा यो भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ?
त्यस्तो केही पनि छैन।
हो?
हजुर,
तपाईँलाई यो बोलिरहँदा अन्तमा जानुभन्दा अगाडि कस्तो महसुस भयो? प्रभुले तपाईँको जीवनमा गर्नुभएको महान कुराहरू अरू मानिसहरूलाई पनि सुनाएर आशिषको कुरा गर्न पाउँदा तपाईँलाई कस्तो महसुस भयो?
मलाई एकदमै खुसी लागेको छ आज, किनकि मैले विश्वास गरेको 17-18 वर्ष भयो, मैले यस्तो यो मौका यो अवसर मैले पाएको थिएन। आज परमेश्वरले यो दिन जुटाइदिनु भयो। म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि मेरो गवाईले मलाई विश्वास छ धेरै आत्माहरूले प्रभु येशूलाई पाउनुहुनेछ।
आमेन।
मैले धेरै विश्वास गरेको छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म आफू पनि एकदमै खुसी छु, किन भन्दा म यसरी बोल्न पाउँदा, आदरणीय पास्टर बुवासँग बोल्न पाउँदा म धेरै खुसी छु। आगामी दिनमा फेरि पनि यस्तै गवाईहरू बाँड्न पाऊँ, हजुर, अनि यस्तो मौका आइरहोस् भन्ने पनि चाहन्छु।
अन्तर्संवाद, अवश्य अवश्य। Thank you so much.
हजुर, हस्।
आदरणीय विश्वासी दर्शकवृन्दहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले मानिसहरूलाई सडकबाट सिंहासनमा ल्याउनुहुन्छ। फेरि याद दिलाउन चाहन्छु, परमेश्वरले मात्र मानिसहरूलाई सडकबाट सिंहासनमा ल्याउनुहुन्छ। बहिनीको कथा तपाईँले सुन्नुभयो। 8 महिनाको नानी काखमा च्यापेर आफ्नो भइरहेको सबै सम्पत्ति त्यागेर विचलित अवस्थामा प्रभु यीशुलाई पाइसकेपछि परमेश्वरले उहाँलाई, उहाँको परिवारलाई, उहाँको व्यवसायलाई आशीर्वाद दिएर आज उहाँको व्यक्तिगत जीवन, परिवार त असल छँदैछ, तर उहाँले धेरै मानिसहरूलाई छोएर प्रभु यीशुमा डोराइराख्नु भएको छ। अनि म तपाईँलाई यो पडकास्टबाट उत्साह दिन चाहन्छु, परमेश्वरमा हरेक कुरा सम्भव छ। परमेश्वरलाई प्रेम गर्नुहोला। अनि परमेश्वरले तपाईँलाई केही नभएको ठाउँबाट उठाएर आज आशिष दिइराख्नु भएको छ भने घमण्ड नगर्नुहोला। तपाईँ आफै यो ठाउँमा आउनुभएको होइन, परमेश्वरको अनुग्रह र अरू कसै न कसैले तपाईँले यो स्थानमा ल्याएको छ। त्यस कारणले गर्दा त्यो महान कुरालाई सम्झिराख्नुहोस्। हाम्रो यो वर्षको बाइबल पद, वार्षिक बाइबल पद भनेको चाहिँ भजन सङ्ग्रह 103:1-5 हो। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर र उहाँको उपकार कहिले नबिर्सी। यो एपिसोडबाट तपाईँले आशिष पाउनु भएको छ भन्ने म हृदयदेखि विश्वास गर्छु। फेरि अर्को पोडकास्टमा नयाँ व्यक्तित्वलाई लिएर आउने बाचाका साथ आजको यो पोडकास्टबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Thank you so much.